हेलो फ्रेन्ड्स, अरूले अर्डर गरेको, अरूले गर्न लागेको काम गरेर मात्र पैसा कमाइँदैन। पैसा त वास्तवमा तब कमाइन्छ जब तपाईँले अरूलाई काममा लाउन सक्नुहुन्छ, अरूलाई काम दिन सक्नुहुन्छ। हेर्नुहोस्, पैसा त जो कोहीले पनि जे गरेर पनि कमाउन सक्छ, तर मुख्य कुरो तपाईँ कति कमाउन चाहनुहुन्छ भन्ने हो। तपाईँ कुन ठाउँमा जागिर खानुहुन्छ, कुन ठाउँको तपाईँ स्टाफ हो, तपाईँ जस्ट आफ्ना जरुरत मात्रै पुरा गर्न सक्नुहुन्छ। तपाईँलाई कुन ठाउँमा घुम्न जान मन लाग्ला, कुन ठाउँको जग्गा तपाईँलाई किन्न मन लाग्ला, त्यस्ता गाडीहरू हुन्छन् जुन चाहिँ एकदम लग्जरियस हुन्छन्, ती तपाईँलाई किन्न मन लाग्ला, तर ती तपाईँको सब सपना मात्रै बन्छन्। अरूको नोकर भएर जरुरत मात्रै पुरा गर्न सकिन्छ। त्यसरी तपाईँ मालिक बन्न खोज्नुहोस्। मालिक जब बन्नुहुन्छ तपाईँ आफ्नो हर इच्छा आकाङ्क्षा पुरा गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले एउटा व्यवसायको बारेमा रिसर्च गरेर व्यवसाय सुरु गर्नुपर्ने हुन्छ र आफूले अरूलाई काम दिन सक्नुपर्ने हुन्छ। आफू सक्सेस व्यवसायी बन्नका लागि आफूले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। अरूको नोकर भएर जरुरत मात्रै पुरा गर्न सकिन्छ, तर मालिक भइयो भने आफ्नो हरेक इच्छा चाहना पुरा गर्न सकिन्छ। तसर्थ मालिक बन्ने खालको सोच राख्नुहोस्। आफूले नयाँ खालको कन्सेप्ट सुरु गर्नुहोस्, स्टार्टअप सुरु गर्नुहोस्, नयाँ बिजनेस आइडिया लिनुहोस् र आफूले त्यसलाई व्यवहारमा लागू गर्नुहोस्, पैसा कमाउनुहोस्। र आजको यस भिडियोमा म तपाईँलाई कुनै पनि व्यवसाय गर्नु पूर्व आफूले के के कुरामा चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ, त्यस्ता दुईवटा कुराको बारेमा एकदम डिटेल रूपमा जानकारी दिन्छु। यानि कि आफूले सिक्नै पर्ने दुईवटा पोइन्टका बारेमा एकदम डिटेल रूपमा जानकारी दिन्छु। तपाईँ आफू स्वयं आफ्नो मालिक बन्ने सोच बनाउनुहुन्छ भने आजको यो भिडियो एकदम धेरै नै प्रभावकारी बन्न सक्छ। नमस्कार, म विकास नेउपाने र तपाईँहरूले हेर्नुहुन्छ टेक्निकल विकास युट्युब च्यानल। आउनुहोस् सुरु गरौँ। कुनै पनि व्यवसाय अथवा कुनै पनि उद्योग, कुनै पनि व्यापार सुरु गर्नुभन्दा पहिला आफूले विशेष गरेर बिक्री गर्न सिक्नुपर्छ, या भनौँ आफूमा सेलिङ पावर बढाउनुपर्छ, सेलिङ स्किल डेभलप गर्नुपर्छ। कुनै पनि कुरालाई बिक्री कसरी गर्न सकिन्छ, बजारमा कुनै पनि प्रोडक्टलाई लगेर कसरी बेच्न सकिन्छ, मान्छेहरूलाई कसरी कन्भिन्स गर्न सकिन्छ, यो पुरा रूपमा आफूले जान्नुपर्छ। आफूले गहुँ भेट्यो भने त्यसलाई पिठो बनाएर बेच्न सक्नुपर्छ, पिठो भेट्यो भने रोटी बनाएर बेच्न सक्नुपर्छ, पाउरोटी भेट्यो भने त्यसलाई अर्को के भन्छ त्यो बनाएर बेच्न सक्नुपर्छ। बिक्री गर्ने कला तपाईँभित्र जेनेरेट गर्नुपर्छ। मान्छेसँग बोल्ने क्यापेसिटी हाई हुनुपर्छ। आफूले कन्भिन्स गर्न सक्नुपर्छ पब्लिकलाई र पब्लिकको प्रत्येक दिनको आवश्यकताभित्र आफ्ना प्रोडक्ट इन्भल्भ गराउनुपर्छ, त्यहाँभित्र पसाउनुपर्छ र प्रत्येक दिन मान्छेले खरिद गर्ने खालको अवस्था क्रिएट गर्नुपर्छ। अरूको भन्दा युनिक खालको प्रोडक्ट आफ्नो हुनुपर्छ। त्यसपछि आफूले मार्केटिङ गर्ने एकदम एकदम मजाले सिकियो र मार्केटिङ गरेर बजारमा आफ्ना प्रोडक्टहरू फिजाइयो भने अवश्य पैसा कमाउन सकिन्छ। यानि कि सबैभन्दा पहिला कुनै पनि उद्योग अथवा व्यवसाय सुरु गर्नुभन्दा पहिला तपाईँले बिक्री गर्न सिक्नुपर्छ। मार्केटिङ स्किल आफूभित्र एकदमै धेरै मात्रामा बढाउनुपर्छ। कसरी के गर्दा मार्केटिङ हुन्छ, कसरी आफ्ना प्रोडक्ट बिक्री हुन सक्छ, त्यो डिटेल जान्नुपर्छ। त्यस्तै दोस्रो नम्बरमा उपयुक्त ठाउँको व्यवस्थापन गर्नुपर्छ। तपाईँ जुन खालको काम गर्दै हुनुहुन्छ त्यसको लागि उपयुक्त ठाउँ अवश्य पनि छान्नै पर्छ। तपाईँ कपडा पसल गर्नुहुन्छ तर मासु नै मासुको दोकानको बिचमा लगेर तपाईँले एउटा कपडा पसल राख्नुभयो भने चल्दैन नि, होइन र? जुन ठाउँमा चाहिँ जुत्ता लगाएका छैनन्, जुत्तै लाउँदैनन् मान्छेहरू, त्यो ठाउँमा तपाईँले जुत्ताको व्यवसाय गर्नुपर्छ, किनभने त्यहाँ खाली खुट्टा मान्छे छन्। जुन ठाउँमा जुत्तै जुत्ता लगाएका छन् त्यो ठाउँमा तपाईँ पस्नु भनेको प्रतिस्पर्धामा जानु हो। तसर्थ त्यहाँभन्दा पनि जुत्ता नलागेका ठाउँतिर पस्नुपर्छ। त्यो खालको कन्सेप्ट आफूले सुरु आफ्नो मनभित्र स्टार्ट गर्नुपर्छ। त साथीहरू, आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै व्यवसाय सुरु गर्नुभन्दा पूर्व तपाईँलाई केही कन्सेप्ट मैले अवश्य पनि दिएँ जस्तो लाग्छ। अवश्य पनि यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ यस्तै खालको भिडियोको लागि पनि कमेन्ट गर्न सक्नुहुन्छ। म आगामी दिनमा पनि यस्ता खालको भिडियोहरू अवश्य पनि प्रस्तुत गर्नेछु। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार, आज तपाईँ एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।